हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग मैले सुरु गरिसकेको छु। यहाँ जहिले नै बाबु चाहिँ आइपुग्नुपर्छ र छिटो हेलो गाइस भनिदेऊ।
Hello guys, welcome to Vlog.
Welcome to Ambung vlog. र साथीहरू, आजको ब्लगमा चाहिँ हामीहरू अब बेमा जानु आँटेको छौँ। घरतिर बे छ हाम्रो चाहिँ। कसको बे छ भन्दाखेरि देवर बाबुको बे छ होइन। अनि हामी चाहिँ आज नानीहरूको पनि छुट्टी छ, अनि म, सेसे अनि आहान हामी तिनजना जाँदैछौँ। अनि आज चाहिँ हामीहरू हाम्रो यो ड्रेस लगाएर जाँदैछौँ, ढाका साडी लगाएर, आमा छोरी ढाका साडी। अनि बाबुलाई चाहिँ ह्याङ लाग्छ अरे क्या, दौरा सुरुवाल अलिक टाइट पनि भएको छ, त्यही भएर उसले चाहिँ नर्मलै फर्मल ड्रेस लगाएर गइरहेछ। के भन्छ, फर्मल कि नर्मल के भन्छ है, त्यही ड्रेस लगाएर जाँदैछ। अनि अब हामी चाहिँ तयार हुँदैछौँ साथीहरू। अनि उताबाट घरमा पुगेर अनि छेउमै छ नि त, घर छेउमै बे, अनि त्यहाँ जाने हो। मैले बिहानदेखि केही पनि लगाएको छुइनँ, अब एकैचोटि बेमा जाने, त्यति बेला तयार हुने भनेर।
यहाँ चाहिँ मामु तयार हुँदै हुन्छ। साडी नमिलेर मामुको मुड अलिक अफ भइरहेको छ है गाइस।
अनि गाह्रो हुँदैन त एक्लै साडी मिलाउनु, साडी मिलाइदिनेले पनि मिलाइदिनु जान्दैन।
यहाँ चाहिँ मामु टिकटक बनाउँदै हुन्छ, ट्रान्सलेसन भिडियोहरू। अनि आम्मामामा नक्कल बने।
कसो गर्ने अरे यसो?
अँ।
यस्तो के?
यस्तो गरेर यस्तो खोल्नु। अँ।
र साथीहरू, अब हामी चाहिँ तयार भइसकेको छौँ। यहाँ आफ्नो ट्रेडिसनल ड्रेसमा छौँ हामीहरू चाहिँ। यहाँ हेर्नुहोस्, बाबु चाहिँ फेरि सिम्पलै छ है बिचरा, उसले चाहिँ लगाउनु मानेन। अनि हामी चाहिँ आज ढाका साडीमा सजिएर अब जाँदैछौँ। हाम्रो अटो पनि आइसकेको छ। लु चाबी लगाउँछु चाहिँ, यो ढोका चुक लगाऊ, चुक लगाऊ। अब बेतिर लाग्यौँ है साथीहरू। दिदी, अनि आज हाम्रो दिदीले खाना बनाइसक्नु भएन? अनि लु, कोही बुवा आउनुभयो त?
आउनुभयो।
ए लु, अब हामी लागेको ल, भरे कल गर्छौँ ल।
अब हामीहरू चाहिँ जान आँटेको। अनि ला जेली सुतेको मामु यहाँ आउनु न। यता।
यो कहाँ छ नि? योलाई गाउँ पुऱ्याइदिनु पर्यो। यहाँ छ नानी।
यहाँ चाहिँ बाबा हुनुहुन्छ। हेर्नु गाइस, मेरो लुगा। बाई बाई बाबा। नल्याऊ नल्याऊ।
लाउ लाउ। पानी होइन के गर्ने?
बोजू।
बाई। बुवा, हामी गएर आउँछौँ ल।
बाबाले कानै सुन्नु भएन।
साडी छोटो त भएको छैन मेरो?
छैन।
अटो त गयो कि क्या हामीलाई छोडेर? अटो त छोडेर गयो होला भनेको त।
साह्रो बोजू।
ल अब हामी चाहिँ लागेको अटोमा।
यता चाहिँ हेर्न
अनि सबैजना के साह्रो राम्री हुनुभएको नि त माइजू सेवारो है। जाउँ जाउँ हामी सबैजना चटक चुटुक भएर हिँड्नुहुँदैछ। लु लु लु, आरामले निस्कि आहान। भाग्यमानी हुनु।
ट्वाट।
उयो कोक यहीँ राखिदिनु त, यही अहिले यही बोकेरै जानुपर्छ।
हराउँछ नि त यहाँदेखि फेरि अहिले हो।
हाम्रो यहाँ त्यस्तो
यहाँ राख्दा भइहाल्यो नि।
किरण पनि बेमा हिँड्नु आँट्नु भएको
सेवारो काका।
सेवारो।
यता चाहिँ हेर्न सक्नुहुन्छ एकजनाको फेस।
सेवारो आमा।
सेवारो आमा।
मम्मी पनि राम्रै भएर झर्नु हुँदैछ। आउनु मम्मी तल।
1 2 0।
एक एकपट्टि बोक न आहान।
होइन के अरे किरण लैजा त्यो
हो लु लु जाउँ,
म गएर बोकेर अरे
लु जाउँ, जानुहुन्न, आउनु।
म गएर आइसकेँ।
ए चाबी त ऊ त्यहाँ छ है, ऊ त्यो जुत्ता, त्यो भाइको जुत्ता दुइटै चाबी त्यहाँ छ।
लु अब हामी चाहिँ बेतिर लागेको, यहाँनिर अगाडि अगाडि जाँदैछन् हाम्रो भुराहरू। बे चाहिँ हाम्रो यहाँ नजदिकै हो नि त। हामी तिन पिँढीहरू हिँड्दैछौँ यहाँ।
मैले त लगिनको फोन पनि गर्छन् कि भाइजानेले गऱ्यो भने
ए
अब थाहा हुन्छ होला नि त यहाँनिर।
विश्वास गर्दैन, यहाँ डिस्टर्ब गर्छ। अहिले आउला अनि खाम त कान्छाले दिन्छ होला।
त्यहीँको खाम खाली गर्दै माग्नु नि त नि।
पसिना निक्लिसक्यो त्यसलाई।
सानो।
उल्टापट्टि पो आइपुग्यो क्या हौ हामी त। उता चाहिँ होला हौ, उता मामा ए दादा सेवारो है। यहाँ होइन हौ, उ त्यहाँ हो, उ त्यहाँ हो लेखाउने, उता उतापट्टि चाहिँ जाउँ।
हातमा के दिनु भनेर नि।
ए किरण सेवा लगाउनु कि के लगाउनुहुन्छ?
किरण खै मलाई गाउँ मेरो 1050।
ए भाउजू
मेरो
एकेसको
यहाँनिर पूर्णबहादुर इमारतले इमार है पूर्ण।
अरू कोही छुटिया त छैन।
खाना खायो। के भयो त अरे, के त्यसलाई जब भिडियो बनाइन्छ।
पर्खेर भए पनि खाउँला न है, उभिएर भए पनि।
मम्मी उभिनु खानु मम्मी।
खै खानु बाबा,
बेमा आएर अनि खाना नखानु त।
पानी त बोक्नु पो राख्यो। म त ल होइन, यता यता मलाई कस्तो पानी भएको।
दिदी अब मोबाइलमा हेरेको घरमा।
मेरो दिदीको छोरा 15 नम्बर वडा अध्यक्ष मेरो भाइ।
अन्त सबै घरमा धेरै
आमामामा, सेवारो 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 सेवारो।
दिदी सेवारो दिदी
अनि भर्खर मात्रै आइपुगेको।
भर्खर अहिले भर्खर आएको, गर्मी भएर अनि हिँडेकै नथ्यो।
यता बसौँ बसौँ के यता खाना
त्यसलाई दिदी छैन, हामीले त खाएको त ऊ माथिबाट आउने आउने त भर्खर खाएको हामी।
हो र।
बस्नु न
आमा हाम्रो ठुली छोरी।
मामा यहाँ बस्नु, फोटो खिचौँ त एउटा कुर्सी लिएर।
बस्नु। ल ल ल ल।
खाली हुनु आँटेको छ है।
ल हामी चाहिँ बल्ल भेट हुँदैछौँ है यहाँ देउरानी जेठानीहरू। म त जिरो फिगरवाली है। भर्खर भर्खर कोरोली हुँदैछ यता चाहिँ। ऊ आयो त जानु।
ठिकै छ, हेर त भिडियो। ए सबै निकाल्नु त अरे। यहाँ त साह्रो बिचमा मान्छे हिँड्ने बाटो भयो। भयो। यहाँ यहाँ मिला मिला।
साथीहरू यहाँ हेर्नुहोस् है बेघर बेको यहाँ यस्तो घाम लागिरहेछ। यहाँ हेर्नुहोस् बेमा चाहिँ यो गर्मीमा चाहिँ बे गर्नु नहुने रहेछ है। यस्तो बिजोग हुन्छ बेहुला बेहुलीको बिजोग, हाम्रो पनि बिजोग। यहाँ खोइ हौ कता पो पछि जानुभयो मम्मीहरू त? सेसे आऊ। ल अब हामी चाहिँ बे खाएर अब घरतिर फर्किँदैछौँ साथीहरू। अनि त्यस पछाडि चाहिँ फेरि हामी धुलाबारीतिर लाग्नुपर्ने हुन्छ।
शीतल आजको यस्तो।
आजको यस्तो घाम, हिजोको पनि त शीतल थिएन, हिजोको जस्तो शीतल भएको भए त बे गर्नु हुँदैन।
गाइस, गर्मीको मौसममा चाहिँ कहिले पनि बिहे नगर्नु होला।
हाम्रो लिम्बूको बे त धेरै लामो चल्छ है साथीहरू।
हिजो नि 11 बजीसम्म।
अब हामीहरू घरतिर लाग्दैछौँ।
त्यसैले यो कोसेली त।
यिनीहरू नाच भन्दा पनि ननाच्नेहरू, यत्रो म साथ दिँदा पनि ननाच्नेहरू।
नाच्न आउने होला नि त बेलुका, हामी त अहिले जान आँटेको। अनि 12 बजीभन्दा अगाडि जाँदा भइहाल्छ नि।
कहिले भोलि ए आमाको शनिबारले पनि।
यहाँ हेर्नुहोस् है, हामी चाहिँ अब बेघरबाट आएर यसै यसै कोला खाँदैछ, खाँदैछ भनिन्छ। हामीलाई त बोल्नु पनि आउँदैन हौ, के भएको। यहाँ बेघरबाट आइसक्यौँ साथीहरू हामी चाहिँ। अनि अब गर्मी भयो, लुगाहरू खोल्ने। यहाँ मम्मीले यहाँनिर हामीलाई लुगा निकालिदिइराख्नु भएको छ। अब यो साडी खोल्ने, गर्मी भयो। अब हामी चाहिँ यो अर्को लुगा चेन्ज गरेर अनि चाहिँ हामी सिटी बोलाउने अनि घरतिर लाग्ने। ल साथीहरू, अब अर्को ब्लगमा भेटौँ। आजको लागि यति नै। Bye bye.
By.